हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 12 को एन्टिडेरिभेटिभ भन्ने च्याप्टरको इन्टिग्रेसन अफ ट्रिगोनोमेट्रिक फङ्सन्स भन्ने टपिकमा डिस्कसन गर्छौँ। क्वेसन नम्बर 1 मा जाउँ। 1 मा हामीसँग के छ, integrations dx by a square sine square of x plus b square cos square of x भनेर यसरी हामीलाई क्वेसन दिएको रहेछ। ओके, यसमा हामीले के गर्छौँ भनेर यसको हामीले भिडियो 1 मा चाहिँ हामीले कुरा गरिसकेका छौँ। के गर्छौँ, एउटा फर्म बनाउँछौँ हैन। कस्तो फर्ममा, सेक स्क्वायर एक्सले चाहिँ के त न्युमिनेटर डिनोमिनेटर दुइटैलाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ र त्यो चाहिँ त्यसपछि हामीले के त टेन एक्सको फर्ममा जान्छ अनि हामी के गर्छौँ, लेट गर्छौँ भन्ने कुरा गरेका थियौँ हैन। ओके, त्यही नै काम गर्ने हामीले यसमा। यसलाई हामीले के गरौँ, okay, let I equal to के हुने भयो त हामीसँग dx by a square sine square of x plus b square cos square of x हो। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि बोथ साइड केले मल्टिप्लाई गर्छौँ भने हामीले डिनोमिनेटर न्युमिनेटर दुइटैलाई हामीले केले मल्टिप्लाई गर्छौँ, सेक स्क्वायर। यहाँ स्क्वायर हाफमा गयो भने हाफकोले मल्टिप्लाई गर्छौँ, होइन भने नर्मली आयो भने नर्मली नै के गर्छौँ, मल्टिप्लाई गर्छौँ। भनेपछि सेक स्क्वायर के त साइन स्क्वायर एक्स आएको छ भनेपछि के गर्छ, सेक स्क्वायर केले x, sec square x by sec square x. Okay, त्यसमा भने के भयो त हामीलाई माथि न्युमिनेटरमा के बच्यो हामीलाई sec square of x dx बच्यो बाई मुनि चाहिँ के बच्यो ए स्क्वायर। हेर्नुहोस् है, यो साइन स्क्वायर हुन्छ अनि सेक स्क्वायर भने त के हो त, सेक स्क्वायर अफ के हो त एक्स भने त के त 1 बाई के त कस स्क्वायर अफ एक्स हो। त्यही भएर अब त्यहाँनिर हामीसँग के त साइन छ भनेपछि के त साइन स्क्वायर अफ के त sine square of x by cos square of x भने त के त टेन स्क्वायर अफ के हुने भयो त एक्स हुने भयो। त्यसो भने त्यो भएपछि के त हामीले यहाँनिर टेन स्क्वायर अफ के हो त एक्स भयो। त्यसो भने उतापट्टिको पार्टमा चाहिँ के हुने भयो त हामीलाई यहाँनिर के हुने भयो त्यसो भने हामीलाई प्लस बी स्क्वायर, यो भनेको 1 बाई कस स्क्वायर भनेपछि कस स्क्वायर कस स्क्वायर के हुन्छ, क्यान्सल हुन्छ। भनेपछि बच्यो कति, a square tan square x plus के त बी स्क्वायर बच्यो। ओके, त्यसो भने अब हामी हेरौँ है त। त्यसो भने अब हामीले के गरौँ त, यसलाई लेट गरौँ। के लेट गरौँ, let tan x let गरौँ, tan x equal to t let गरेर यसलाई लेट गर्ने बित्तिकै हामी के गर्छौँ, त्यसलाई डेरिभेटिभ गर्छौँ। टेन एक्सको डेरिभेटिभ के हुने भयो त सेक स्क्वायर एक्स उतापट्टि डिटी बाई के त डिएक्स हुने भयो। यो डिएक्सलाई उता लग्नु त sec square x dx equal to कति भयो हामीलाई डिटी। Now अब हामी फेरि इक्वेसन कुन जाउँ, यसमै जाउँ, इक्वेसन 1 मै जाउँ। Then त्यसो भने के भन्न पाइयो त अब हामीले हेर्नुहोस् त, सेक स्क्वायर एक्स डिएक्स भने त के भन्नु पायो, dt dt whole divide by a square बचिरह्यो हामीसँग। हो, टेन एक्सलाई टेन एक्सको टेन एक्स लेट गरेको थियौँ हामीले, भनेपछि टेन स्क्वायर एक्स भनेपछि के त यसलाई के त टीको के हुने भयो त square, t square plus b square. अब हामीले फर्मुला बनाउन पर्ने हो होइन, तर हामीलाई यहाँनिर के आइरहेको छ, ए स्क्वायर अगाडि आइरहेको छ टी स्क्वायरको अगाडि। त्यही भएर अब यो ए स्क्वायरलाई के गरौँ, कमन लेखिदिउँ न त। कमन लेखिदिने भने के हुने भयो त dt by a square, common लेखिदिने भने t square plus b square by के त ए स्क्वायर हुने भयो। त्यसो भने यो ए स्क्वायरलाई अगाडि लेखिदिउँ, 1 by a square integration dt by के हुने भयो त टी स्क्वायर प्लस के भयो त यो भनेको बी बाई ए को होल स्क्वायर। यसरी गयो भनेपछि के को फर्ममा गयो, integration dx by x square plus a square. अब एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला त के हो त त्यसो भने 1 बाई के हुन्छ ए टेन इन्भर्स अफ के हो त एक्स बाई ए हुने हो। भनेपछि 1 बाई ए स्क्वायर भयो। अब यसको हामीलाई 1 बाई ए, ए भन्ने ठाउँमा कति छ हामीसँग बी बाई ए छ, b by a tan inverse of के हो त एक्स बाई ए, एक्स भन्ने ठाउँमा कति छ हामीसँग टी, ए भन्ने ठाउँमा कति छ हामीसँग बी बाई ए प्लस सी हुने भयो। त्यसो भने अब यसलाई हामी मिलाइदिउँ, यसलाई हामी यो चाहिँ रेसिप्रोकल गरिदिउँ भनेपछि के त 1 by a square dot a by b tan inverse of के हो त यसलाई उल्टाइदिने भने के हुने भयो त a t by b plus c. Okay, त्यसो भने यो ए स्क्वायर र यो ए के भयो, क्यान्सल भयो, बच्यो कति हामीलाई 1 by AB tan inverse. अब ए भइहाल्यो, टी भनेको चाहिँ हामीसँग tan x, tan x whole divide by b plus c.
Which is the required solution. अब यहाँनिर है यो फर्मुला के लगाएको भन्ने जस्तो लाग्छ भने मैले फर्मुला लेखिदिन्छु। इन्टिग्रेसन हामीसँग के छ, डिएक्स बाई के थियो हामीसँग x square plus a square थियो भने यसको के हुन्छ भने formula 1 by a tan inverse of x by a plus c हुन्छ। यो हामीले प्रुफ पनि गरिसकेका छौँ अगाडिको भिडियोमा है। ओके, नेक्स्ट क्वेसन जाउँ हामी। क्वेसन नम्बर टूमा, क्वेसन नम्बर टूले के भन्छ, integrations dx whole divide by sine x plus cos एक्सको whole स्क्वायरमा चाहिँ आयो। ओके, त्यसमा अब होल स्क्वायर आयो भनेपछि हामीले के गर्नु, यसलाई खोलिदिउँ न, होल स्क्वायरलाई खोलिदिउँ अथवा डाइरेक्टली कमन लिए नि हुन्छ, कस स्क्वायर एक्स कमन लिँदा पनि पाइन्छ, तर पनि हामी खोलेरै काम गरौँ। इन्टिग्रेसन्स डिएक्स बाई त्यसो भने के हुन्छ, यो त sine square of x plus 2 होइन, sine x cos x plus के भयो त कस स्क्वायर अफ एक्स भयो होइन। त्यसो भने अब केले मल्टिप्लाई गर्नु पऱ्यो भने हामीले both side sec square x by sec square x बच्यो कति हामीसँग माथि sec square x dx whole divide by हेर्नुहोस् है sine square by 1 by cos भनेपछि के त टेन स्क्वायर हुने भयो, टेन स्क्वायर एक्स हो प्लस अब यो त यस्तो हुन्छ नि 2 साइन एक्स कस एक्स भयो होइन, अनि यो के हो त सेक स्क्वायर भनेको त 1 by cos square, 1 by cos square x, यो क्यान्सल भयो, साइन बाई कस मात्र बस्यो 2 टेन एक्स है plus cos square x by 1 by cos square x भनेपछि के त 1 भयो। ओके, अब हामीले लेट के गर्नु पर्यो त्यसो भने हामीलाई tan x equal to t let गरौँ, त्यसो भने यसलाई डेरिभेटिभ गरौँ, sec square x dt by dx हुने भयो। त्यसको मतलब के हो त sec square x dx equal to कति आयो हामीलाई dt आयो हो। ओके, then अब हामी क्वेसन कहाँ जाउँ, यसमै वानमै जाउँ। त्यसपछि then के गरौँ हामीले सेक स्क्वायर एक्स डिएक्स भनेको छ हामीसँग dt whole divide by tan square x भनेपछि के त टेन एक्स भनेको छ हामीसँग टी छ भनेपछि के त t square plus 2 2t plus कति हो त 1। ओके, त्यसो भने यो भने के हुने भयो त dt by यसलाई फर्मुला हेर्नुहोस् त a square plus 2ab plus b square भने जस्तो टी प्लस वानको होल स्क्वायर। ओके, त्यसो भने यस्तो कन्डिसन आयो भने हामीले के गर्छौँ, यदि पावरमा चाहिँ 1 आयो भने चाहिँ लगमा जान्छ, नत्र पावरमा 2 3 आयो भने चाहिँ हामीले के गर्छौँ माथि लग्छौँ भनेको थियौँ हो। त्यसो भने इन्टिग्रेसन्स के हो त टी प्लस वानको पावर माइनस 2 dt। अब यसको इन्टिग्रेसन गरौँ, यसको इन्टिग्रेसन के हुने भयो त टी प्लस वानको पावर कति हो त minus 2 plus 1 by minus 2 plus 1 plus c हुने भयो होइन। यसको अगाडि कोफिसियन्ट छैन, नत्र कोफिसियन्ट भए मुनि झर्थ्यो होइन त। त्यसो भने के भयो त हामीलाई टी प्लस वानको पावर कति आयो minus 1 by minus 1 plus c। त्यसो भने के हुने भयो त यो हामीलाई अब यो माइनस वान भयो, माइनस वान बाई यसलाई मुनि लगाउँ भनेपछि के त वान प्लस टी अथवा t plus 1 plus c हुने भयो हो। त्यसो भने के रहेछ हामीसँग minus 1 by 1 plus t भनेको छ हामीसँग टी भनेको टेन एक्स प्लस सी हुने भयो। यसरी हामी के गर्छौँ सल्भ गर्छौँ। अथवा यसलाई अर्को तरिकाले गर्न पनि पाइन्छ है। यसलाई चाहिँ के गर्न सकिन्छ भने यो इन्टिग्रेसन हामीसँग dx by sine x plus cos एक्सको whole square छ भने यसमा हामीले कस स्क्वायर एक्स कमन लेखिदियो भने त यस्तो हुन्छ नि त, डिएक्स बाई के हुने भयो त कस स्क्वायर एक्स, त्यसमा यहाँनिर के त टेन एक्स प्लस वानको होल स्क्वायर हुने भयो। अब यसलाई हामीले दुइटैलाई के त sec square x by sec square एक्सले तलमाथि नै मल्टिप्लाई गर्छौँ। त्यसपछि हाम्रो कस्तो फर्म बन्छ त भन्दा I equal to sec square x dx by यो भनेको टेन एक्स प्लस वानको होल स्क्वायर हुने भयो। अब हामीले यो मुनिको पुरैलाई लेट गरिदिन्छ, हामीले लेटलाई यसलाई पुरै नै वान प्लस टेन एक्सलाई नै लेट गरिदियो भने त टी लेट गरिदियो भने त यो भनेको त के हुने भयो त्यसो भने यो भनेको त के त sec square x dx equal to dt भन्न पाइयो। भनेपछि यति पुरै भनेको dt भयो, अनि यति भनेको के हुन्छ टीको स्क्वायर भयो, अनि टी स्क्वायरलाई माथि लग्छौँ टीको पावर माइनस टू, होइन। अनि त्यसपछि के त टीको पावर माइनस टूलाई इन्टिग्रेसन गर्दा टीको power minus 1 by minus 1 हुन्छ, यो भने माइनस 1 बाई टी हुन्छ। अब टीको ठाउँ चाहिँ कति कति राख्नु पऱ्यो हामीले, टी चाहिँ हामीले कति लिएर गरेका छौँ 1 प्लस 10 एक्स गरेका छौँ, 1 by 1 plus 10 x। यसरी पनि हामी सल्भ गर्न सक्छौँ है यो क्वेसनलाई। ओके, नेक्स्टमा जाउँ, क्वेसन नम्बर 3 हेरौँ है त। त्यसो भने के त integration dx by 4 minus 5 sine square के छ एक्स छ। त्यसो भने अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि इन्टिग्रेसन डिएक्स यो 4को पछाडि त डट 1 हो नि त होइन। अनि त्यसो भने के भन्नु पायो त 1 भने त sine square x plus cos square x equal to कति भन्नु पायो 1 भन्न पाइयो। भनेपछि के त 4 डट के भन्नु पायो त sine square x plus cos square x भन्न पाइयो minus 5 sine square of x। त्यसो भने के भन्न पाइयो इन्टिग्रेसन डिएक्स, अब यसले भित्र मल्टिप्लाई गरिदिउँ 4 sine square of x plus 4 cos square of x minus 5 sine square of के त एक्स। ओके, त्यसो भने integration dx whole divide by 4 cos square of x, 4 minus 5 भनेको माइनस साइन स्क्वायर अफ के त एक्स भयो। त्यसो भने कतिले मल्टिप्लाई गरिदिउँ सेक स्क्वायर एक्सले, सेक स्क्वायर के हो त एक्सले तलमाथि के त मल्टिप्लाई गरिदिउँ, बच्यो कति हामीसँग सेक स्क्वायर एक्स डिएक्स बच्यो माथि, मुनि के भयो हामीलाई यो भनेको 4 बच्यो माइनस साइन स्क्वायर बाई के त कस स्क्वायर भनेको के त टेन स्क्वायर अफ के त एक्स भइदियो। त्यसो भने हामीले लेट गरौँ, लेट कति गर्नु पऱ्यो हामीलाई tan x equal to t, यसलाई डेरिभेटिभ गरौँ भनेपछि के त sec square x equal to dt by dx हुने भयो। भनेपछि के रहेछ हामीसँग sec square x dx equal to के छ डिटी। Then त्यसो भने कहाँ जानु पऱ्यो इक्वेसन 1मा यहीँ जानु पऱ्यो हामी। त्यसो भने के छ त integration sec square x dx भनेको कति भन्नु पायो त डिटी होल डिभाइडमा 4 त 4 भइहाल्यो, माइनस 10 भनेको कति छ हामीसँग टी, भनेपछि के त टीको स्क्वायर। त्यसो भने अब हामीले के त फर्मुला यो त हामीलाई केमा गयो यस्तोमा गयो इन्टिग्रेसन डिटी बाई कति भयो त 2को स्क्वायर माइनस टी स्क्वायर, भनेपछि कस्तो फर्ममा गयो हामीलाई इन्टिग्रेसन के त dx by a square minus x स्क्वायरको फर्ममा गयो होइन। यसको फर्मुला चाहियो हामीलाई हो कि नै। ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको के त 1 बाई 2a लग के हो त a plus x by a minus x plus के त सी हो कि नै। अब त्यही फर्मुला खोलौँ, 1 बाई 2 डट ए भनेको चाहिँ हामीसँग 2 2 डट 2 हो। त्यसो भने लग ए भन्ने ठाउँ कति छ हामीसँग 2 प्लस एक्स भनेको कति छ t by 2 minus t plus c। Okay, त्यसो भने 1 बाई 2 डट 2 भनेको त 4 भयो, लग 2 प्लस टी भनेको चाहिँ हामीसँग कतिले गरेका छौँ 10 एक्स, त्यसो भने 10 x whole divide 2 minus 10 x plus c which is the required solution. यसरी हामी के गर्न सक्छौँ सल्भ गर्न सक्छौँ है। नेक्स्ट क्वेसन नम्बर 4 मा जाउँ। 4ले के भन्छ हामीसँग integrations cos x minus sin x whole डिभाइडमा root अन्डरभित्र के छ हामीसँग sin 2x छ। त्यसो भने हामीले यसलाई चाहिँ के गरौँ त cos x minus sin x whole divided sin 2x भनेको त के त 2 sin x cos x हो कि नै। त्यसो भने अब हामीले के गर्न सकिन्छ यसलाई यस्तो गर्न सकिला integration cos x minus sin x मैले यस्तो गर्दै है त 1 plus 2 sin x cos x minus 1 गर्दै यो र यो त काट्यो कुरा एउटै हो, हो कि नै। त्यसो भने integration cos x minus sin x whole divide, मैले किन यो गरेँ भने यो माथिको फर्मसँग ट्याक्क रिप्लेस हुने तरिकाले लगाउँ भनेर हो। अब यो भनेको 1 भनेको के भन्नुभयो त्यसो भने 1 भनेको साइन स्क्वायर एक्स प्लस के त कस स्क्वायर एक्स हो होइन, plus 2 sine x cos x minus 1 लेखिराखौँ। ओके, यति भने त के को होल स्क्वायर हो, यति भने के को होल स्क्वायर हो भन्नुहोस् त, यति भने के को होल स्क्वायर हो हामीसँग, यो भनेको कस स्क्वायर एक्स प्लस के त कस प्लस के त कस एक्स प्लस के त साइन एक्सको होल स्क्वायर हो, माइनस बाहिर 1, यहाँ डिएक्स छुटेछ होइन, dx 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 x dx. Okay, ल अब त्यसो भने अब हामीले लेट गरौँ। अब अहिले जस्तो हामीलाई के त लेट गर्दाखेरि चाहिँ ठ्याक्कै रिप्लेस हुने कन्डिसन भयो भने सजिलो हुन्छ हामीलाई। यतिलाई लेट गर्नु, कस एक्स प्लस साइन एक्सलाई लेट गरिदिउँ त। ल let cos x plus sine x equal to t। यसको डेरिभेटिभ गर्ने कस एक्सको के त माइनस साइन एक्स, साइन एक्सको के त cos x dt by dx। त्यसो भने के भन्नु पाइदियो भनेको cos x minus sine x के त dx equal to dt. Okay, त्यसो भने then हामी के त इक्वेसन वानमै जाउँ, यसमै जाउँ। यसमा जाने हो भने त के भयो हामीलाई integration cos x minus sine x dx भनेको के त dt भनेपछि के रहेछ यो भनेको रुट अन्डर टीको स्क्वायर माइनस 1 यस्तो फर्ममा गइदियो। अब त्यसो भने अब टी स्क्वायर माइनस 1 भनेपछि के फर्मुला गयो हामीलाई यो त भन्दाखेरि यो त इन्टिग्रेसन के त डिएक्स बाई के हुने भयो त डिएक्स बाई के त root under x square minus a स्क्वायरको फर्ममा गइदियो हामीलाई यो त। ओके, त्यसो भने यसको के थियो हामीसँग dx by root under x square minus a square formula के थियो हामीसँग लग के थियो एक्स प्लस के थियो रुट अन्डर के थियो x square minus a square plus c थियो। भनेपछि अब त्यही अनुसार काम गरौँ हामीले। त्यसो भने के त लग के हुने भयो हामीसँग टी प्लस कति आयो त्यसो भने root under t square minus 1 plus c हुने भयो। भनेपछि लग टी भनेको कति छ हामीसँग टी भनेको त cos x plus sine x, cos x plus sine x plus अब टी स्क्वायर भनेको के हुने भयो त्यसो भने हामीलाई cos x plus sine एक्सको whole square minus 1 plus c हुने भयो। ओके, अब यसलाई मिलाइदिउँ। यसलाई मिलाइदिने भने के त लग कति भयो हामीलाई cos x plus sine x plus अब यति फर्म भने त हेर्नुहोस् त यो फर्म यति फर्म भने त होइन, यति फर्म भने त हामीले कहाँबाट बनाउँदै आयो यो रुट अन्डर के अरे रुट अन्डर साइन 2ax बनाउँदै आयो नि त होइन। यति भनेको के भन्नु त्यसमा root under sine 2x plus c which is the required solution. अब यहाँनिर कुरा आयो किन सेक स्क्वायर एक्सले तलमाथि मल्टिप्लाई नगरे भन्दाखेरि अब यो फर्म बनिरहेको छ, यसलाई ठ्याक्कै लेट गर्ने बित्तिकै यो रिप्लेस भएको छ भने किन त्यो दोहोरो काम गरिरहनु पर्यो। त्यही भएर हामीले डाइरेक्टली के गर्यौँ यसलाई नै लेट गरेर के त यो सब्स्टिट्युट भइहाल्यो। त्यही भएर हामीले यसलाई के गर्यौँ sec square x by sec square एक्सले के त मल्टिप्लाई नगरेको है। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 ले के भनेको छ integration dx whole divide by कति छ हामीसँग 3 sine x minus 4 cos x. Okay, त्यसो भने अब यो त हेर्नुहोस् है, अब यहाँ साइन एक्स आएको छ कस एक्स आएको छ भनेपछि त यसको हामीलाई त साइन 2x equal to कति थाहा थियो हामीलाई 2 sine x cos x थाहा थियो होइन। कस 2x भनेको के थाहा थियो हामीसँग cos square x minus sine square x थाहा थियो। अब हामीलाई सिर्फ के चाहियो साइन एक्स मात्र चाहियो। अनि साइन एक्स मात्र चाहियो भने हामीले के त हाफ एङ्गलमा लगाउँ, साइन एक्स मात्र गर्नुको लागि त डिभाइड बाई 2 गरे हो, भनेपछि 2 sine x by 2 cos x by 2 नै भयो हो। यसको पनि एङ्गलमा डिभाइड, एङ्गलमा मात्र है divide by cos x equal to के त cos square x by 2 minus sine square के त एक्स बाई 2 नै भयो। भनेपछि अब हामीले के गरौँ त्यही फर्ममा लगाउँ यहाँनिर integration dx whole divide by कति त 3 ब्राकेटमा के छ हामीसँग साइन एक्स भनेको के भन्नु पायो त 2 sine x by 2 cos x by 2 होइन, त्यसपछि के त माइनस 4 कस एक्स भनेको कति भन्नु पायो त cos square x by 2 minus sine square x by 2। Okay, त्यसो भने यसलाई मल्टिप्लाई गरिदिउँ, इन्टिग्रेसन्स डिएक्स होल डिभाइडमा के गरौँ त यो 6 हुने भयो, 6 sine x by 2 cos x by 2 minus 4 होइन, त्यसपछि cos square x by 2 minus minus plus 4 sine square x by 2 हुने भयो। अब यसैलाई हामीले मल्टिप्लाई गरिदिउँ सेक स्क्वायर एक्सले तल माथि नै, भनेपछि sec square एक्स मात्र हो त होइन, यहाँ बाई टूमा आयो भनेपछि यहाँ पनि के त बाई टू गर्नु पऱ्यो, sec square x by 2 sec square x by 2। ल हेर्नुहोस् है, त्यसो भने कति भयो हामीलाई sec square x by 2 dx भयो, होल डिभाइडमा के भयो त यो 6 एउटा कस र एउटा कस काटिन्छ भनेपछि साइन बाई कस हुन्छ, भनेपछि 6 tan x by 2 भयो, माइनस 4 मात्र भयो, cos x cos x cancel हुन्छ, प्लस 4 के हो त टेन स्क्वायर के हो त एक्स बाई 2 बच्यो। ओके, अब यसलाई हामीले मिलाइदिउँ न त। त्यसो भने सेक स्क्वायर के हो त एक्स बाई 2 डिएक्स होलमा 4 tan square x by 2 plus 6 tan x by 2 minus 4 गराइदिउँ होइन। अब हामी त्यसो भने के गरौँ, लेट गरौँ। ओके, लेट के गर्नु पर्यो हामीले, let tan x by 2 equal to t let गर्नु पऱ्यो भनेपछि यसलाई हामी डेरिभेटिभ गरौँ, sec square x by 2 भनेपछि यो एक्स बाई टूको पनि डेरिभेटिभ गर्नु पऱ्यो, 1 by 2 dt by dx हो। यो यता गएँ यो उता लगेँ भने मैले यता लाने भने यसलाई त के त त्यसो भने के भन्नु पाएँ त d sec square x by 2 dx हुने भयो, यो उता जाँदा के त 2 dt हुने भयो। Then equation कहाँ जाउँ, 1 बिकम्स भनेपछि यहाँ यसमै जाउँ इक्वेसन वानमा। त्यसो इक्वेसन वानमा sec square x by 2 dx भनेको कति भन्नु पाएँ त 2 dt whole divide by 4 होइन। यो भनेको त tan square x by 2 भनेपछि t square minus plus 6 t minus 4। अब यहाँनिर माथि 2 छ, 2 कमन लिएर फालिदिउँ न होइन, 2 कमन लिएर फालिदिउँ अथवा 6 के अरे 4 नै कमन लिए पनि केही फरक पर्दैन, 4 नै कमन लिउँ ल। भनेपछि के त integration 2 dt whole divide by के त 4 कमन लियो भने टी स्क्वायर प्लस कति हुने भयो त 6 by 4 t minus 1 हुने भयो हो। यसले यसलाई कति टाइम्स काट्यो, 2 टाइम्स काट्यो, यो र यो कति भयो त 3 बाई 2 हुने भयो। ओके, त्यसो भने बच्यो कति हामीलाई dt 1 by 2 अगाडि लेखिदिउँ, 1 बाई 2, त्यसो भने t square plus 3 by 2 t minus 1। Okay, अब यसलाई हामीले के गर्नु, फर्मुलामा लानु पऱ्यो होइन, यो त सिम्पल फर्ममा छ भनेपछि अब हामीले के गरौँ, फर्मुलाको वेमा जाउँ। त्यसो भने dt whole डिभाइडमा के हुने भयो त t square plus 2 dot होइन, अब टी डट कति चाहियो हामीलाई त 3 बाई 2 चाहिएको छ भनेपछि हामीले कति डिभाइड गर्नु पऱ्यो, 3 बाई 2 चाहियो भनेपछि त 2 हटाउनु पऱ्यो, मुनि माथिको माथि 3 चाहियो 3 थप्नु पऱ्यो, माथिको मुनि 2 पनि चाहियो भनेपछि 4, भनेपछि यसले यसलाई काट्दाखेरि 3 बाई 2 टी भयो। ओके, त्यसो भने हामीले बीको ठाउँ कति थियो 3 बाई 4 को होल स्क्वायर भयो, जति थपेको छ त्यसलाई हामी के गर्छौँ माइनस गर्छौँ, माइनस 3 बाई 4 को होल स्क्वायर। ओके, त्यसो भने अब यसलाई हेरौँ है त। अब यसलाई हामीले कस्तो फर्ममा गयो त, त्यसो भने हामीलाई इन्टिग्रेसन्स 1 बाई 2 त अगाडि छँदैछ, इन्टिग्रेसन्स dt by कस्तो फर्ममा गएको थियो हाम्रो, भनेपछि यो यति भने त के हो त टी प्लस 3 बाई 4 को होल स्क्वायर होइन, टी प्लस 3 बाई 4 को होल स्क्वायर। त्यसो भने अब हाम्रो अर्को फर्म हेरौँ त के थियो, 1 minus 3 square by 4 square थियो होइन त, 1 minus 3 square by 4 square भनेपछि 4 उता गयो 16 भयो, यो 9 के अरे 16 उता गयो 16 माइनस 9 भनेको माइनस 25 भयो, 25 बाई के त 16 भनेपछि के त 5 by 4 minus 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 5 by 4 को होल स्क्वायर हो। अब त्यसो भने त हामीलाई कस्तो फर्ममा गयो त, यो त के को फर्मुलामा गयो, कुन फर्मुलामा गयो त भन्दाखेरि integration dx by x square minus a स्क्वायरको फर्मुलामा गयो। यो भनेको त के हो त 1 बाई 2a लग के थियो हामीसँग x minus a by x plus a plus c थियो हो। अब ठ्याक्कै त्यसमा लगाएर राखिदिउँ 1 बाई 2, हेरौँ है त 1 बाई 2 हामीलाई अगाडि 1 बाई 2 जस्ता जस्तै 1 बाई 2a, ए भनेको कति छ हामीसँग 5 बाई 4 हो। अब डट लग एक्स भनेको कति छ हामीसँग यति छ, एक्स भनेको t plus 3 by 4, t plus 3 by 4 x भनेको माइनस ए, माइनस भने 5 बाई 4, फेरि होल डिभाइडमा जाउँ, फेरि एक्स भनेको कति छ हामीसँग यति नै हो, t plus 3 by 4 plus 5 by 4 whole bracket plus c। Okay, यसलाई कति टाइम्स काट्यो? 2 टाइम्स काट्यो। यसलाई उल्टाइदिउँ, 1 बाई 2 भयो, यसलाई उल्टाइदिने भने 2 बाई 5 भयो। लग लग अब यसलाई एलसिएम लिने हो भने के हुने भयो त हामीलाई? 4t plus 3, हेर्नुहोस् है, 4t plus 3 by 4 minus 5 by 4 whole divide by फेरि 4t plus 3 by 4 plus 5 by 4 होइन प्लस सी। ओके, अब यो 2 र यो 2 क्यान्सल गरिदिउँ भनेपछि कति? 1 बाई 5 बच्यो। लग अब यो दुइटा पनि एलसिएम लिउँ न भनेपछि के त? 4t plus 3 minus 5 whole divide by 4, फेरि होलमा जाउँ, 4t plus 3 by के अरे प्लस 5 बाई 4, यो 4 4 क्यान्सल गरौँ प्लस सी। अब बच्यो हामीलाई कति त्यसो भने 1 बाई 5 लग हो 4t 3 minus 5 भनेको माइनस 5 भनेको 2 भयो बाई त्यसो भने 4t 3 plus 5 भनेको कति भयो त? 8 भयो plus c 1 by 5 log। अब यहाँभित्र फेरि कमन कति छ हामीसँग? कमन कति छ? 2 कमन लियो भने त 2 कमन लियो भने 2t minus 1 हुन्छ, यो भनेको 2 कमन लियो भने 4 2t plus 4 हुन्छ, भनेपछि 2 2 क्यान्सल हुन्छ, भनेपछि कति भयो त? 2t minus 1 by 2t plus 4 plus c 1 by 5 log 2 t भनेको कति छ हामीसँग? त्यसो भने अब हामीले लेट गर्दाखेरि टी भनेको कति लेट गरेका थियौँ? 10 x by 2 minus 1 whole डिभाइडमा 2 t भनेको कति छ हामीसँग? 10 x by 2 plus 4 plus c, which is the required solution. यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन हेरौँ है त। क्वेसन नम्बर 6, इन्टिग्रेसन्स के छ हामीसँग? साइन 2x whole डिभाइडमा sine x plus cos एक्सको whole square dx रहेछ। त्यस पनि हामीले यसलाई के गरौँ त? सेम प्रोसेस काम गरौँ होइन त। इन्टिग्रेसन साइन 2x भनेको के त? 2 sine x cos x dx whole डिभाइडमा होइन साइन एक्स प्लस कस एक्सको होल स्क्वायर। त्यसो भने यसलाई पनि हामीले प्लस माइनस वानै गरिदियो भने सहज होला नि त होइन। वान गर्दै मैले plus 2 sine x cos x minus 1 whole डिभाइडमा sine x plus cos एक्सको whole square dx हुने भयो। यो भने त इन्टिग्रेसन यसो भने त के त? Sine square x plus cos square x plus 2 sine x cos x minus 1 whole डिभाइडमा के भयो हामीलाई? साइन एक्स प्लस कस एक्सको होल स्क्वायर dx। यति भने त के त? Sine x plus cos एक्सको whole square अथवा के त कस एक्स प्लस साइन एक्सको होल स्क्वायर। त्यसो भने के गर्नु पर्यो? Integration sine x plus cos एक्सको whole square minus 1 whole डिभाइडमा sine x plus cos एक्सको whole square dx. अब हेर्नुहोस् त, यो टर्म र यो टर्म त सेम छ, तर काट्नको लागि त हामीले स्प्लिट गर्नु पऱ्यो। पहिला टुक्राइदिउँ है त, पहिला स्प्लिट गरौँ। त्यसो भने इन्टिग्रेसन्स के भयो हामीसँग? साइन एक्स प्लस कस एक्सको whole square by sine x plus cos एक्सको whole square dx minus 1 छ हामीसँग, 1 dot dx whole divide by के त? साइन एक्स प्लस कस एक्सको होल स्क्वायर dx भइसकेको छ हामीलाई हो। यो र यो के त क्यान्सल हुन्छ, त्यसो भने बच्यो हामीलाई कति? इन्टिग्रेसन अफ के हो त? dx। हो, त्यसो भने अब हामी माइनस यसलाई के गरौँ? Dx by sine x plus cos एक्सको whole square. Okay, अब भनेपछि हामीले अब यसलाई आई मान्न पर्यो फर्स्टलाई, सेकेन्डलाई हामी यसलाई I1 मानौँ, सेकेन्डलाई हामी के त I2 मानौँ हो।
दुईवटा फर्म आयो। फर हामी I1 को लागि जाउँ। I1 को लागि जाने हो भने I1 equal to के छ हामीसँग? इन्टिग्रेसन अफ के त dx, यो भनेको x plus कति त c हुने भयो यसको इन्टिग्रेसन। फर हामी कहाँ जाउँ? I2 को लागि जाउँ। I2 मा जाने हो भने I2 भने त के छ हामीसँग त्यसो भने अब इन्टिग्रेसन अफ dx whole डिभाइडमा के त sin x plus cos x को होल स्क्वायर हो। यो फर्मुला खोल्नु पर्यो हामीले अब अहिले गरे जस्तो नि हामीले। त्यसो भने के हो त इन्टिग्रेसन dx by त्यसो भने के आयो sine square x plus 2 sine x cos x plus cos square x into तलमाथि नै कतिले मल्टिप्लाई गर्नु पर्यो हामीले sec square x by sec square x हो। त्यसो भने अब के बच्यो हामीलाई dx sec square x dx बच्यो। साइन बाई कस भनेको के त tan square x plus 2 tan x plus 1 भयो हो। अब हामीले के गर्नु पर्यो लेट, त्यसो भने टेन एक्स इक्वल टु कति लेट गर्नु पर्यो? टी लेट गर्नु पर्यो। त्यसो भने यसको के त सेक स्क्वायर के हो त एक्स dt by dx भनेपछि के हो त sec square x dx equal to dt. Okay, now अब हामी कहाँ जाउँ? त्यही इक्वेसनमा जाउँ। इक्वेसन के थियो हामीसँग? Sec square x dx tan square minus 2 tan x plus 1 भनेपछि सेक स्क्वायर एक्स dx भनेको के भन्नु पायो? dt 2। हामीसँग के छ अर्को? टेन स्क्वायर एक्स मात्र रहेछ होइन, t square plus 2 t plus 1 भनेपछि अब यो त हामीले फेरि केमा गयो? dt by T plus 1 को स्क्वायर। अब पावरमा 2 भयो भने के गर्छ हामीले? टी प्लस 1 को पावर माइनस 2 dt गर्ने भयो। यसको इन्टिग्रेसन के हुन्छ? टी प्लस 1 को पावर माइनस 2 कति त plus 1 by minus 2 plus 1 plus c। त्यसो भने के आयो त टी प्लस 1 को power minus 1 by minus 1 plus c, यो भनेको माइनस 1 बाई कति आयो? यो मुनि लग्थ्यो डिनोमिनेटरमा भनेपछि 1 प्लस टी प्लस सी। त्यसो भने के त I2 equal to कति आयो त हामीलाई? Minus 1 by 1 plus t भनेको कति लेखेको छ हामीले? Tan x plus c. Okay, therefore हामीले के गर्यौँ त्यसो इन्टिग्रेसन साइन 2x whole डिभाइडमा sine x plus cos एक्सको whole square dx equal to के गरेको थियो हामीले? I1। Okay, अर्को के थियो हामीलाई? I1 minus I2, minus I2, minus I2। I1 भनेको कति छ हामीसँग? I1 भनेको कति थियो हामीसँग? X plus c. Okay, x plus c भनेपछि अब I2 भनेको कति छ हामीसँग? Minus 1 by 1 by के थियो हामीसँग? 1 plus tan x plus c. त्यसो भने के त एक्स, यो त minus minus plus 1 by 1 plus tan x plus c, which is the required solution.